गणेशाय नमो नमः। स्वयं विष्णु भगवान राम भई कसरी जन्म लिनुभयो, आज यस विषयमा प्रसङ्ग गरिनेछ। राम भगवान कौशल्याको कोखमा पवित्र गर्भधारण गर्नुभएको थियो। हजारौं मानिस र सयौं ऋषिहरूको सामुन्ने दशरथ राजाले यज्ञ लगाउनु भएको थियो। यज्ञबाट अग्नि देवता प्रज्वलित भई अग्निको बीचबाट अग्नि देवताले दशरथ राजालाई पाइस दिनुभयो र अग्नि देवताले तिम्रो तीनटी पत्नीलाई बाँडिदिनु पनि भन्नुभयो र अग्नि देवता अन्तर्ध्यान हुनुभयो। श्रीराम, भरत, लक्ष्मण, शत्रुघ्न शारीरिक सम्बन्धबाट गर्भधारण भएको होइन, उहाँहरू पवित्र गर्भधारणबाट जन्म लिनुभएको थियो। राम विष्णु भगवान हुनुहुन्छ। विष्णु भगवानको अंश भरत, शत्रुघ्न, लक्ष्मण हुनुहुन्छ। भरत विष्णु भगवानको देब्रे हातको शङ्ख हुन्। शङ्खलाई हामी विष्णु भगवानको प्रतीकको रूपमा मानिन्छ। भरत नै विष्णु भगवानको शङ्खधर हुनुहुन्छ। शत्रुघ्न विष्णु भगवानको दाहिने हातको सुदर्शन चक्र हुनुहुन्छ। सुदर्शन चक्र शालिग्रामको रूपमा विष्णु भगवानको प्रतीकको रूपमा मानिन्छ। लक्ष्मण विष्णु भगवानको सैया शेषनाग हुनुहुन्छ। यसरी विष्णु भगवान स्वयं चतुर्भुजलाई एकसाथ लिएर जन्मनुभयो। राम, भरत, शत्रुघ्न, लक्ष्मणलाई लिएर आउनुभयो। राम भगवानको तीनवटी आमा थिए। माइली आमा कैकेयी, कैकेयीबाट भरत र शत्रुघ्नले जन्म लिनुभयो। कान्छी आमाबाट लक्ष्मणले जन्म लिनुभयो। लक्ष्मण श्रीरामको कान्छा भाइ हुन्। यसरी हामी प्रष्ट हुन सक्छौँ। सबै कुरा व्यवस्थित तरिकामा यस संसारमा आउनुभयो। रामको जन्म जेठीबाट भएको थियो। भरत र शत्रुघ्नको जन्म माइलीबाट भएको थियो। लक्ष्मणको जन्म कान्छी आमाबाट जन्म लिनुभएको थियो। यिनै कुराले नै रोल क्रमलाई व्यवस्थित गरेको छ। हजारौं वर्षपछि पनि विवाद रहित छ। त्यसैले श्रीराम भगवान सत्पुरुष हुनुहुन्छ। श्रीराम वनवास जाँदा लक्ष्मण किन रामसँग वनवास जानुभयो? भरत माइला भाइ जाँदा हुँदैन थियो भन्ने प्रश्न उठ्न सक्छ। तर हुँदैन थियो, किनकि भरत र शत्रुघ्न अलग हुन सक्दैन थिए। उहाँहरू दायाँ र बायाँ हातको दुई भुज हुनुहुन्थ्यो। त्यसैले लक्ष्मण नै जानु पर्थ्यो, किनकि लक्ष्मण श्रीरामको सैया अर्थात् पाउदान हुनुहुन्थ्यो। लक्ष्मण 14 वर्षसम्म वनवासमा रामसँगै रहनुभयो। यसरी विष्णु भगवानले रामको जन्म लिनुभएको विवरण हामी पाउँछौँ। विष्णु भगवानले 23 अवतार लिइसक्नुभयो। द्वापर युगसम्म आइपुग्दा राम भगवानले किन मानव शरीरमा जन्म लिनुभयो? विष्णु भगवान नै श्रीकृष्ण भगवानको अवतार लिएर त्रेतायुगमा जन्मनु भएको थियो। श्रीकृष्ण भगवानले धर्म र अधर्मको नीति नियम बसाल्न, राजा र राज्यको नीतिले नै संसार चल्छ भनेर सिकाउन श्रीकृष्ण भगवानले जन्म लिनुभयो। दुखीहरूको भार उठाउन, दुष्टहरू नाश गर्न श्रीरामले द्वापर युगमा अयोध्यामा जन्म लिनुभयो।
देवता र मानवमाथि राक्षसहरूले अत्याचार गरेको थियो। राक्षसहरूको राजा रावण र रावणको प्रेतहरूलाई नाश गर्न भनी विष्णु भगवान श्रीराम भई आउनुभयो। राम राज्यपछि मात्रै मानिसहरूले सजिलैसँग श्रीहरि नारायणको उपासना गर्न सके। श्रीरामले सबै कार्य सजिलै बनाइदिनु भयो। त्यस समयमा भगवानसँग दर्शन पाउन ठुलो यज्ञ लगाउनु पर्ने थियो। ऋषिमुनिहरू र राजाहरूले मात्रै त्यो कार्य गर्न सक्थे। त्यो कार्य गर्न सम्भव पनि थियो। भगवानको दर्शन पाउन कि त अघोर तपसबाट मात्रै भगवान प्रसन्न हुनुहुन्थ्यो। सामान्य मानिसले दर्शन पाउन सम्भवै थिएन। अहिले सबै मानिसले सजिलैसँग पूजापाठ आराधना गर्न सक्छौँ। श्रीराम भगवानलाई आँखाले देख्न नसके पनि आभास गर्न सक्छौँ। अनि श्रीराम भगवानको पूजापाठ जप तप जसले गर्छ उसैले मोक्ष प्राप्त गर्नेछ भनी रामायणमा बताएको छ। त्यसैले हामीले प्रभु श्रीरामको हर दिन सत्सङ्ग र आराधनामा भाग लिइराख्न सक्छौँ। जय श्रीराम।